नमस्ते, आजको भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेड जो चाहिँ कोरियन कम्पनीको सहायक कम्पनी अर्थात् सब्सिडारी कम्पनीको रूपमा नेपालमा स्थापित यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ तपाईहरुलाई परेको छ भने तपाईहरुलाई एउटा जिज्ञासाको विषय के हुन सक्छ भने यो कम्पनी चाहिँ कहिले हाम्रो डिमेटमा आउला हैन, कहिले यो कम्पनी नेप्सेमा लिस्टेड होला हैन, यो चाहिँ कहिले कारोबारमा आउला र यो कम्पनीले यो वर्ष चाहिँ बोनस दिन सक्छ कि सक्दैन, कस्तो कम्पनी रहेको छ, यस्तो वित्तीय अवस्था के कस्तो रहेको छ हैन। अब यो कम्पनीलाई हामीले चाहिँ लङ टर्ममा होल्ड गर्ने कि अर्थात् सर्ट टर्ममै सेल गरेर प्रोफिट बुक गर्ने, यी यावत विषयमा तपाईहरुलाई जिज्ञासा भएको हुनसक्छ हैन। यी सबै जिज्ञासालाई चाहिँ हामीले डिटेल रूपमा एक्सप्लेन गर्नेछौँ हैन। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला हैन। एसवाई प्यानल नेपाल लिमिटेड भनेको चाहिँ कोरियन कम्पनीको चाहिँ सहायक कम्पनी अर्थात् सब्सिडारी कम्पनी हो। नेपालमा स्थापित यो कम्पनीले चाहिँ विभिन्न किसिमका प्यानलहरू निर्माण गरिरहेछ हैन, कोरियन प्रविधिका घरहरू बनाइरहेछ, स्यान्डविच प्यानल निर्माण गरिरहेछ र यसले चाहिँ दुईटा सहायक कम्पनी पनि स्थापना गरेको छ हैन। एउटा युपिभिसी प्रोफाइल भन्ने एउटा छ हैन, एउटा अर्को कम्पनी चाहिँ यो डिजिटल मार्केटिङ सम्बन्धी काम गर्ने दुईटा कम्पनीले चाहिँ खोलेको छ है। फेरि कम्पनी हैन, सेयरधनी चाहिँ कोरियन नागरिक छन् र सञ्चालक समितिमा पनि ती कोरियन नागरिकै छन् भने तिनीहरूले चाहिँ राम्रो तरिकाले कसरी कम्पनीलाई म्यानेज गर्न सकिन्छ, कसरी चलाउन सकिन्छ भने राम्रो तिनीहरूसँग नलेज छ हैन। अब यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर डिमेट गराउनुको लागि चाहिँ हिजो सम्झौता भइसकेको छ हैन। यसको प्रभु क्यापिटल लिमिटेड यसको इस्यु म्यानेजर हो भने इस्यु म्यानेजरले चाहिँ सेयर रजिस्ट्रार सम्बन्धी सूचना भनेर यहाँ सूचना राखिसकेको छ हैन। एसवाई प्यानल नेपाल लिमिटेडको सञ्चालक समितिको निर्णय अनुसार यस कम्पनीको धितोपत्र सम्बन्धी अभिलेख राख्ने, सेयर अवधिकरण गर्ने, प्रमाणपत्र वितरण गर्ने, नामसारी लगायत सेयर धनीहरूको सेयर लगत अदावधिक गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्नको लागि प्रभु क्यापिटल लिमिटेड कमलादी काठमाडौँलाई सेयर रजिस्ट्रार नियुक्त गरेकोले यस कम्पनीको सेयर रजिस्ट्रार अन्तर्गतको सम्पूर्ण कार्यहरू चाहिँ श्री प्रभु क्यापिटल लिमिटेड मार्फत हुने बेहोरा सम्पूर्ण सेयरधनी महानुभाव लगायत सम्बन्धित सबैको जानकारी सूचना प्रकाशित गरिएको छ भनेर सेयर रजिस्ट्रारको रूपमा चाहिँ यहाँ चाहिँ नियुक्त गरेको छ। हिजो मङ्सिर 11 गते यो सिडिएससी भयो, त्यसै गरेर एसवाई प्यानल नेपाल र प्रभु क्यापिटल लिमिटेड बीच धितोपत्र अवधिकरण सम्बन्धी सम्झौता पत्रमा चाहिँ मङ्सिर 11 गते हिजो चाहिँ हस्ताक्षर भइसकेको छ हैन। अब यो हस्ताक्षर भइसकेपछि छिट्टै एलोटेड लगानीकर्ताको डिमेट खातामा सेयर डिजिटल रूपमा चाहिँ प्राप्त हुनेछ। जो जसलाई परेको थियो, जो एलोटेड लगानीकर्ताहरू थिए तिनीहरूको रूपमा चाहिँ डिजिटल रूपमा यो कम्पनीको सेयर चाहिँ प्राप्त हुनेछ हैन। अब यो कम्पनीको सेयर चाहिँ कहिलेसम्म आउला अर्थात् दोस्रो बजारमा कहिलेसम्म कारोबार होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको चाहिँ 17 गते बुधबारदेखि 19 गते शुक्रबारसम्म यो कम्पनीको सेयर चाहिँ डिमेट खातामा आउनेछ हैन। अब त्यस पछाडि डिमेट खातामा आइसके पछाडि आइतबार लिस्टेड भयो भने सोमबारदेखि नेप्सेमा कारोबार हुन्छ हैन। अनि त्यसपछि सोमबार लिस्टेड भयो भने मङ्गलबारदेखि चाहिँ जो कारोबारमा आउँछ एसवाई प्यानल नेपाल लिमिटेड हैन। अब यो कम्पनीको वित्तीय विवरण के कस्तो रहेको छ भन्ने सम्बन्धमा वित्तीय विवरण एकदमै ठिक छ है। प्रति सेयर आम्दानी 5 रुपियाँ 35 पैसा छ हैन। प्रति सेयर नेटवर्थ 106 रुपियाँ छ। त्यसै गरेर सञ्चित नाफा पनि सबैमा यहाँ चाहिँ 78देखि 78सम्म मात्र माइनस थियो भने अरू सबैमा राम्रो सञ्चित नाफा छ हैन। अब यो यसको इपिएसै हेर्ने भने 9 रुपियाँ 21 पैसा, 117 नेटवर्थ पुग्ने, अनि इपिएस 10 पुग्ने, 127 नेटवर्थ पुग्ने, अनि 13 रुपियाँ यसको इपिएस पुग्ने र 141 चाहिँ नेटवर्थ पुग्ने, 53 करोड चाहिँ सञ्चित नाफा पुग्ने भनेको छ यसको एसवाई प्यानल नेपालको हैन। स्टेट भइहाल्यो भने यसको ओपनिङ रेट कतिसम्म तोकिएला भन्ने सम्बन्धमा चाहिँ 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसामा यसको चाहिँ अधिकतम रेन्ज तोकिएको छ भने यसको दोस्रो बजार लिस्टेड हुने बेलामा चाहिँ 319 रुपियाँ 83 पैसामा चाहिँ पहिलो कारोबार हुन्छ है। यसले ओपनिङ रेन्ज पाउनेछ र 319 रुपियाँमा चाहिँ यसको चाहिँ ओपनिङ हुनेवाला छ हैन। अब यो कम्पनीले चाहिँ बोनस देला कि नदेला यो वर्ष भन्ने सम्बन्धमा चाहिँ सायद मेरो विचारमा लाग्छ यो कम्पनीले यो वर्ष चाहिँ बोनस दिँदैन हैन। अहिले किनकि आफ्नो वित्तीय अवस्थालाई चाहिँ मजबुत बनाउनलाई यो कम्पनीले आइपिओ निष्कासन गरेको हो हैन। अहिले चाहिँ दुईटा सहायक कम्पनी पनि खोलेको छ, एउटा डिजिटल मार्केटिङ सम्बन्धी हैन काम गर्ने एउटा कम्पनी खोलेको छ भने अर्को कम्पनी चाहिँ युपिभिसी प्रोफाइल प्राली भनेर त दुईटा कम्पनी खोलेको छ हैन। अब यहाँबाट प्राप्त भएको रकमलाई चाहिँ ती दुईटा कम्पनीमा चाहिँ लगानी गर्नेछ, त्यसपछि यसले चाहिँ आफ्नो चालु पुँजी व्यवस्थापनमा लगानी गर्नेछ र यो वर्ष राम्रो कमाउन सक्यो भने अर्को वर्ष चाहिँ यसले राम्रो डिभिडेन्ड दिन सक्छ। अब केही कुराहरू यहाँ सेक्टरले पनि प्रभाव पार्छ हैन। जस्तो हाइड्रो पावरकै सेक्टर कम्पनी हुनु भने त हाइड्रो पावरको सेक्टर 800-900सम्म पुगिरहेको छन् भने अब यो manufacture and processing sector company हो हैन।
अब म्यानुफ्याक्चरको सबैभन्दा कम मूल्यको कुन देखिया छ भने यो घोराई सिमेन्टमा देखिया छ होइन। घोराई जस्तो यो त लस अब छैन, यो कम्पनी सबै प्रोफिटमै छ होइन। अब यो कम्पनीबाट हामीले लगभग 1000 भन्दा माथि नै एक्सपेक्ट गर्न सक्छौँ होइन, 1000देखि माथि नै जान सक्छ यो कम्पनीको चाहिँ प्राइस। त्यही भएर हामीले चाहिँ 1000 भन्दा कममा चाहिँ नबेच्नु होला है। राम्रो रिटर्न दिने कम्पनी हो। तत्काललाई बोनस चाहिँ यसले तत्काल बोनस चाहिँ दिँदैन होइन। लङ टर्ममा होल्ड गर्ने कि सर्ट टर्ममा सेल गर्ने भन्ने सम्बन्ध तपाईँहरू आफ्नो विचार हो होइन। अब भविष्य राम्रो छ यो कम्पनीको भने चाहिँ राम्रो पछि चाहिँ यो तपाईँ बिएनटी होइन, अर्को चाहिँ यो बोतलर्स नेपाल भयो, बोतलर्स तराई भयो, यिनीहरूसँग चाहिँ नपुग्ला भनेर भन्न सकिँदैन, किनकि यसले न्यू टेक्नोलोजीको न्यू कन्सेप्ट भएको कम्पनी हो होइन। भोलि राम्रो यसले रिटर्न दिन सक्छ होइन। लङ टर्ममा होल्ड गर्नेलाई पनि फाइदा छ भने अब सर्ट टर्ममा सेल गरेर अब भोलि जाला जाला होइन, अब यसले चाहिँ राम्रो सर्किट हान्दै गयो हान्दै गयो 1500 2000सम्म होइन, 2500 3000सम्म पुग्यो भने अब त्यो बेलामा बेचेर फेरि घटेको बेलामा फेरि उठाउन पनि मिल्यो होइन। त्यो तपाईँहरू आफ्नो विचारको कुरा हो होइन। बोनस यसपालि दिँदैन यो कम्पनीले होइन। अब लङ टर्ममा होल्ड गर्ने कि अब सर्ट टर्ममा सेल गर्ने भन्ने सम्बन्धमा अब लङ टर्ममा होल्ड गर्नेलाई लङको राम्रो छ यो कम्पनी होइन। सर्ट टर्ममा हो भने सर्ट टर्ममा अब एकचोटि बढ्छ, फेरि एकचोटि सप्लाई आएको बेलामा त्यो बेलामा सेल गरेर फेरि तल आएर उठाएर फेरि चाहिँ अझ अगाडिसम्म जान सकिन्छ होइन, त्यति चाहिँ गर्न सकिन्छ। र अब यो चाहिँ नेप्सेमा लिस्टेड कहिले होला, एलोटेड लगानीकर्ताको खातामा कहिले आउला भन्ने सम्बन्धमा चाहिँ लगभग यसको चाहिँ 17 गते बुधबारदेखि 19 गते शुक्रबारसम्म चाहिँ एलोटेड लगानीकर्ता खातामा आउँछ होइन। अब त्यसपछि यो आइतबार अर्थात् सोमबार 21 या 22 गते चाहिँ नेप्सेमा लिस्टेड भयो भने त्यसको दोस्रो दिन अर्थात् 21 गते अर्थात् 22 गते चाहिँ नेप्सेमा चाहिँ कारोबार हुन्छ है। यसको ओपनिङ रेन्ज भनेको चाहिँ 319 रुपियाँ चाहिँ यसको ओपनिङ रेन्ज तोकिनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।